कार्यक्रमलाई शुभकामना, धन्यवाद मन्तव्यबाट धन्यवाद दिइदिनु हुन, सम्पूर्णलाई धन्यवाद दिइदिनु हुन। आज यस कार्यक्रमका अतिथि चन्द्राथानी स्मृति प्रतिष्ठानका अध्यक्ष चक्रपाणी शर्मालाई म हार्दिक अनुरोध गर्दछु।
नेपाली लोकगीतमा प्रगतिशीलता विषय यो अन्तर्क्रियात्मक विचार गोष्ठीका अध्यक्षज्यू, मञ्चमा बस्नुभएका कार्यपत्र प्रस्तोता विद्वान मित्रहरू र दुईजना समीक्षक मध्ये आदरणीय महेन्द्र प्रसाद गिरी मेरो शैक्षिक र राजनीतिक गुरु पनि हुनुहुन्छ। मैले उहाँलाई त्यो किसिमले सम्मान गरेँ। र अर्को समीक्षक प्राध्यापक डाक्टर भण्डारीजी मेरो अनन्य मित्र हुनुहुन्छ। र कार्यपत्र प्रस्तोता दुवैजना मित्रहरू डाक्टर ताराकान्त पाण्डे र डाक्टर मधुसूदन गिरी मेरा मित्र हुनुहुन्छ। उहाँहरूले धेरै मेहनत गरेर आजको यो कार्यक्रमलाई अत्यन्त सारगर्भित र महत्त्वपूर्ण बनाउनु भएको छ र धेरै विचारहरू मन्थन भएका छन् र त्यसमा तपाईँहरूले पनि धेरै चाहिँ उहाँहरूलाई थप सुझावहरू दिनुभएको छ र यो कार्यक्रम धेरै सफल भएको छ भन्ने मलाई लाग्छ। हामी लगभग 4 घन्टादेखि यहाँ छौँ। त्यसो हुनाले यो 4 घन्टामा धैर्यतापूर्वक बसेर यो कार्यक्रम सुन्ने र यसलाई सफल बनाउने जुन भूमिका यहाँहरूले निर्वाह गर्नुभयो, म आजको यो कार्यक्रमको उद्घोषकले उद्घोषण गरे अनुसारको हिसाबले म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र म अलिकति यो मलाई जुन हैसियतमा आज यहाँ मञ्चमा बोलाइएको छ त्यसबारेमा मैले थोरै कुरा राखेँ। अब यो चन्द्राथानी स्मृति प्रतिष्ठानको जुन कुरो छ, चन्द्राथानी सुर्खेतमा जन्मेको एउटा समाज रूपान्तरणको आन्दोलनको अभियन्ता, साहित्यिक सांस्कृतिक र महिला आन्दोलनको एउटा अभियन्ता हुनुहुन्छ र उहाँ सुर्खेतमा जन्मिएको चेली र मेरो जीवनसङ्गिनी हुनुहुन्छ। र अहिले हामीले उहाँको सम्झनामा एउटा चन्द्राथानी स्मृति प्रतिष्ठान भनेर स्थापना गरेका छौँ र यो उहाँको जन्मथलो र हाम्रो आजको यो कार्यक्रम भएको हुनाले यो कार्यक्रमबाट यसलाई सार्वजनिक रूपमा घोषणा गरौँ भनेर हामीले सल्लाह गऱ्यौँ। र यो
प्रतिष्ठानको कार्यसमिति सदस्य पनि।
उहाँ यो इच्छुक प्रतिष्ठानको कार्यसमितिको सदस्य पनि हो उहाँ। त्यसो हुनाले हामीले यो स्मृति प्रतिष्ठान स्थापना गर्ने गरिसकेका छौँ र किन यो स्मृति प्रतिष्ठान किन स्थापना गर्नु पर्यो भन्ने बारेमा मैले अघि नै राखेँ। उहाँ समाज रूपान्तरणको एउटा अभियन्ता, साहित्यिक सांस्कृतिक र महिला आन्दोलनको एउटा अभियन्ता भएको हुनाले उहाँले गरेका कामहरू र उहाँले गर्न नसकेका कामहरूलाई थप हामीले त्यसलाई निरन्तरता दिनको निम्ति हामीले यो चाहिँ प्रतिष्ठान बनाउने निर्णय गरेका हौँ। र यो प्रतिष्ठान किन बनाउनु पर्यो र चारवटा जुन कुरा भने, त्यसो हुनाले अब प्रतिष्ठानको उद्देश्य के हो, यसले के गर्छ, यसबारेमा मैले अलिकति यहाँ कुरा राखेँ। र पहिलो कुरो त के हो भन्दाखेरि जनपक्षीय संस्कृतिको विकास र सम्वर्धनतिर यसले चाहिँ के भन्दाखेरि सहयोग पुर्याउँछ। जनपक्षीय यो कुनै सामन्तहरू र तपाईँ चाहिँ के हो त भन्दाखेरि पुँजीवादीहरूको उसलाई होइन, एउटा जनपक्षीय संस्कृति निर्माण र समाज निर्माण गर्नको निम्ति यो प्रतिष्ठानले एउटा चाहिँ सहयोग पुर्याउँछ। र अर्को कुरो सांस्कृतिक आन्दोलन र रूपान्तरणको निम्ति यसले महत्त्वपूर्ण भूमिका निभाउनेछ। सांस्कृतिक आन्दोलन र रूपान्तरण दुइटै कुरामा।
र तेस्रो कुरो भनेको परिवर्तनकारी आत्मिक कलाको सृजनात्मक काम यसले गर्नेछ। यसले यथास्थितिवादको पक्ष पोषण गर्ने छैन। अहिले मैले यति भने किनभने यसको विधान हामीले बनाइसकेका छौँ। र अर्को कुरो भाषा साहित्यको क्षेत्रमा यसले प्रेरणामूलक काम गर्नेछ, भाषा साहित्यको क्षेत्रमा। र अर्को कुरो शिक्षा र स्वास्थ्यको क्षेत्रमा यसले सहयोग पुर्याउनेछ, शिक्षा र साहित्यको क्षेत्रमा यसले सहयोग पुर्याउनेछ। त्यो सबै चाहिँ जनपक्षीय हुनेछ र शिक्षाको क्षेत्रमा एकदम आधारभूत तहमा र तपाईँको चाहिँ के भन्दाखेरि सीमान्तकृत वर्गमा रहेका बच्चा बच्चीको निम्ति केही गर्नुपर्छ भन्ने एउटा दृष्टिकोण यसले अगाडि सारेको छ। र अर्को कुरो सामाजिक रूपान्तरणको निम्ति यसले चाहिँ खेल्न सक्ने भूमिका, यथास्थितिवादबाट अगाडि बढ्नको निम्ति सामाजिक रूपान्तरणको निम्ति यसले के दिन सक्छ त्यसको बारेमा यो प्रतिष्ठान चाहिँ क्रियाशील रहनेछ र यसले काम गर्नेछ। त्यो कसरी गर्नेछ? अब यहाँ के छ भन्दाखेरि संस्थाहरू निर्माण गर्न सजिलो छ, त्यसलाई चलाउन र त्यसलाई निरन्तरता दिन गाह्रो हुन्छ। र यो हामी कसरी चलाउँछौँ? अहिले मोटामोटी सोचेको के हो भन्दाखेरि यो संस्था सञ्चालन गर्नको निम्ति एउटा निश्चित रकम जम्मा गरेर एउटा कोष स्थापना गर्नेछौँ। त्यसको हामीले सुरु गरिसकेका छौँ। हामी सुरुमा कसैसँग माग्ने छैनौँ, हामी आफै चाहिँ के भन्दाखेरि पारिवारिक रूपमा त्यसलाई चाहिँ के भन्दाखेरि एउटा निश्चित रकम राखेर कति सक्छौँ हामी एउटा कोष स्थापना गरेका छौँ। केही रकम हामीले त्यो सुरु पनि गरिसकेका छौँ। एक ठाउँमा हामीले कमसेकम केही रकम यहीँको एउटा विद्यालयलाई पश्चिममा रहेको जनता मावि विद्यापुरलाई 1 लाख रुपियाँ हामीले दिएर सुरु पनि गरिसकेका छौँ, होइन। र अब एउटा हामी निश्चित रकम जम्मा गर्छौँ र त्यसलाई चाहिँ एउटा कोष मार्फत त्यसलाई सञ्चालन गर्छौँ, पहिलो। र अर्को कुरो अब यो संस्थालाई यसको विधानहरू बनाइरहेछ, यसलाई हामीले कानुनी रूपमा अब काम गर्नको निम्ति यसलाई दर्ता गर्ने प्रक्रियामा जान्छौँ। यो सम्भवतः यो जिल्ला प्रशासन, सुर्खेतको जिल्ला प्रशासन कार्यालयमा गएर हामी यो वर्षभित्र, धेरै भन्दैन, यो वर्षभित्र यो कोष स्थापना र बाँकी 3 महिना छ यो करिब करिब चैतसम्ममा कोष स्थापना र चाहिँ यो दर्ताको काम हामीले पुरा गर्नेछौँ। र यसरी यो स्मृति प्रतिष्ठानलाई हामीले एउटा विधि विधानमा ढालेर समाज रूपान्तरणको निम्ति सबै समाजको सबै क्षेत्रमा सांस्कृतिक, सामाजिक, शैक्षिक यो क्षेत्रको परिवर्तनको निम्ति कति योगदान गर्न सक्छौँ त्यो हामीले गर्नेछौँ भन्ने कुरो म यसको यो प्रतिष्ठानको अध्यक्षको हैसियतले मैले यो कुरा राखेँ। यहाँ पहिलो कुरो यसको भूमिकाभित्र। अर्को कुरो अब यो अलिकति यो विषयवस्तुको बारेमा राख्नु जस्तो लाग्यो मलाई। अब यो विद्वान मित्रहरूले धेरै कुरा राख्नु भएको छ, म त्यति धेरै त्यो बारेमा जान्दिनँ किनभने म त्यसको विषय विशेषज्ञ होइन। म एउटा समाज परिवर्तनको अभियानमा लागेको मान्छे हुँ। उहाँहरूले नेपाली लोकगीतमा प्रगतिशीलता भन्नुभएको छ। प्रगतिशीलता भनेको उहाँहरूले व्याख्या गरे अनुसार सुने मैले कि मानिसको जीवनमा वर्तमान भइरहेको यथास्थितिमा परिवर्तन हो, त्यसको जीवन स्तरमा परिवर्तन हुनुपर्छ भनेर जुन राख्नु भएको छ त्यो सही कुरो हो। र अब म एउटा सामाजिक आन्दोलनमा लागेको मान्छे र म राजनीतिक कर्मी भएको हुनाले म अलिकति थोरै कुरो के राख्छु भन्दाखेरि राजनीतिमा प्रगतिशीलता भनेको के हो, म त्यो विषयमा अलिकति प्रवेश गर्नेछु। र अहिले नेपालको राजनीति कहाँ छ? देश अहिले हिजो हामीले लोकतान्त्रिक गणतन्त्र भन्दै 72को संविधान ल्याउँदाखेरि अहिले नेपालमा मलाई सोध्नुहुन्छ भने नेपाल राजनीतिक रूपमा प्रतिगमनमा गइसक्यो। नेपालमा अहिले तपाईँको 2072को संविधान छैन, मलाई सोध्नुहुन्छ भने छैन। किन छैन भन्दाखेरि मैले कतिपय दुई चारवटा फेसबुकमा मैले लेखेँ, म धेरै लेख्दिनँ। 2017 सालको कदम र अहिलेको केपी ओलीको कदम एउटै हो भन्ने मेरो निष्कर्ष छ। उनले यति मात्रै भन्न सकेनन् किनभने जुन संस्थाले निर्वाचित गर्यो र त्यही संस्थाको विरुद्धमा उनले बोल्न सकेनन्, त्यति मात्रै उनको कम्प्लिकेसन हो। नभए भने 17 सालमा राजा महेन्द्रले जसरी चाहिँ तपाईँको पार्लियामेन्ट खाएको थियो, व्यवस्था खाएको थियो, यो यही हो। त्यसो हुनाले अब यो विद्वान मित्रहरूले, साहित्यकारहरूले, यो बुद्धिजीवीहरूले अहिले के छ त भन्दाखेरि यो प्रतिगामी कदमका विरुद्ध एउटा जागरण पैदा गर्नुपर्छ।
एउटा आन्दोलन सिर्जना गर्नुपर्छ भन्ने कुरो मैले यहाँ आग्रह गरेँ। यो जरुरी छ। किन भन्दाखेरि त्यो भएन भने लोकगीत त पञ्चायतकालमा पनि लोकगीत गाएको हो त्यो, त्यसपछि तपाईँको बहुदल कालमा पनि, हामी संसदीय कालमा पनि गायौँ, गणतान्त्रिक कालमा पनि लोकगीतै मात्रै गाएर हुँदैन। अघि ताराकान्त सरले राख्नुभयो त्यो पश्चगामी खालका लोकगीत, स्थानीय लोकगीत संरक्षण गर्ने भन्दैमा, मौलिकता संरक्षण गर्ने भन्दैमा ती चाहिँ के अरे पश्चगामी चाहिँ विचार भएकालाई पश्चगामी भावना बोक्नेलाई चाहिँ के अरे संरक्षण गर्न हुँदैन भन्नु यथार्थ कुरा त्यो हो। र कवि अनिल श्रेष्ठले चाहिँ आफ्नो कविता वाचन गर्ने सवालमा भन्नुभयो, हामी यहाँ छौँ। हिजो किसानहरू जहाँ माइतीघर मण्डेलामा बसेर त्यत्रो आन्दोलन गर्दाखेरि हामी यहाँ छौँ भन्नेहरू जानु भएन। अहिले उहाँहरूको लडाइँ के हो भन्दाखेरि सत्ताको लडाइँ हो, त्यो पनि भन्न जरुरी छ। नेपाली राजनीतिमा अहिले तीनवटा धार छन्। अब कुन धार रोज्ने आफ्नो कुरा हो। पहिलो कुरो केपी ओलीले नेतृत्व गरेको प्रतिगामी धार, जसमा राजावादीहरू पनि संलग्न छन्, यो कुरा भन्नुपर्ने भयो। अब राजावादीहरूको पुटमा केपी ओलीले यो कदम चालेको छ, अन्तर्राष्ट्रिय शक्तिको यहाँ व्याख्या गर्दिनँ म। माधव नेपाल प्रचण्डहरू यथास्थितिवादी हुन्, केपी ओलीको सत्ता खोसेर चाहिँ प्रचण्ड र माधवहरूले सत्ता कब्जा गर्ने कुरो हो। अब त्यतिले नेपालको समस्या समाधान हुन्छ त भन्दा नेपालको समस्या समाधान हुँदैन। हिजो संसद हुँदा नेपाली जनताका समस्या कति समाधान भए? हिजो विप्लवजीले नेतृत्व गर्नुभएको कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लाउँदाखेरि हामीले प्रतिबन्ध लाउनुहुन्न भने हामी मात्रै हो। हिजो प्रचण्डहरूको डिजाइनमा विप्लवहरूलाई प्रतिबन्ध लगाएको हामीलाई थाहा छैन। अहिले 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 विप्लव क्रान्तिकारी हुन्छ प्रचण्डको नजरमा। त्यसो हुनाले यो के हो भन्दाखेरि यो संसद विघटन भएर यो चुनाव भए पनि यो समस्या समाधान हुँदैन, पुनर्स्थापना भए पनि हुँदैन। पहिलो कुरो त चुनाव गर्ने उद्देश्यलाई केपी ओलीले डिजल्भ गरे होइनन्। उनको त के हो भन्दा 1.5-2 वर्ष यसलाई लगेर गएर अब सङ्कटकाल लगाएर आफू टिक्ने हो क्रमशः। त्यसो भएको हुनाले अब के हो त भन्दा क्रान्तिकारीहरू अग्रगमनका जुन प्रगतिशील या प्रगतिशीलताको कुरो आएको छ, त्यसो हुनाले प्रगतिशील भनेको यथास्थितिबाट अगाडि बढ्ने हो। अहिलेको घटनाबाट अगाडि बढ्ने शक्तिहरू एक ठाउँमा आउनुको विकल्प छैन। त्यो मान्छेहरू, त्यो शक्तिहरू, त्यो कार्यकर्ताहरू प्रचण्ड नेपालले नेतृत्व गरेको पार्टीमा पनि छन्। फाट्टफुट्ट केपी ओलीले नेतृत्व गरेको पार्टीमा नि होला। त्यसो हुनाले नेपालमा एउटा नयाँ राजनीतिक ध्रुवीकरणको आवश्यकता छ र त्यसको नेतृत्व कसले गर्छ भन्दाखेरि क्रान्तिकारीहरूले गर्छन्। क्रान्तिकारीहरूले गर्छन् र यिनीहरूको विरुद्ध यो आन्दोलन अलि लामो जान्छ। यहाँ अब तपाईँको मैले यहाँ सुने अस्ति कृष्ण पहाडी आएर यहाँ चाहिँ तपाईँको त्यो गेरुवा वस्त्रवालाले यहाँ भाषण गरेछ, त्यो अर्को पाखण्डी हो। त्यो आइएनजिओको पैसा खाएर यहाँ आएर चाहिँ मानव अधिकार र लोकतन्त्रका भाषण गरेर चाहिँ दुनियाँले पत्याउँछ अहिले। अब यहाँ त कतिपय कुरा के अरे मान्छेका नामै लिएर भन्नुपर्ने भयो। अब यहाँ प्रवृत्ति मात्रै भनेर पुगेन। अब प्रतिगमन उन्मुख छ मात्रै भनेर केपी ओलीको नाम लिएन भने अनि आन्दोलन अगाडि बढ्दैन। अब हामी यहाँ छौँ भनेर उहाँहरू गएर बस्नुभयो, अहिले हामी यहाँ छौँ भन्ने हो भने त्यो उहाँहरूले गार्ड छोड्नुपर्छ। मैले माधव नेपाल र प्रचण्डलाई के भन्छु भन्दाखेरि त्यो 10 जना 20 जनाको त्यो सुरक्षाकर्मीको बिचमा गएर त्यहाँ बसेर हुन्छ, एक्लै आएर आन्दोलनमा आउनुहोस् न। हिजो चुच्चे नक्सा माग्दाखेरि 2 वर्ष अगाडि चुच्चे नक्साको हामीले आन्दोलन गर्दाखेरि हामीलाई सल्यानमा थुनेको छ। हामीले त्यही चुच्चे नक्साको चाहिँ के अरे यो भूभाग कब्जा गर्यो भनेर जाँदाखेरि त्यहाँ यहाँबाट हाम्रो दिपक शाहीजी र म गएको, हामीलाई गिरफ्तार गरेर त्यहाँ थुनेको छ। अनि अहिले चुच्चे नक्सा ल्याइसकेपछि त्यो आयो, त्यो ठिक छ, तर के हो भन्दाखेरि केपी ओलीले आफ्ना बुताले, उहाँहरूले आफ्ना बुताले ल्यायो है। त्यो नेपाली जनताको आन्दोलनले, तपाईँ हाम्रो सबैको आन्दोलनले त्यो नक्सा ल्याएको हो। तर अब त्यो नक्साको कुरो हराइसक्यो, अब त्यो छैन कुरो। अब अहिले यिनीहरूले कोरोनाको उपचार गर्न त्यो भ्याक्सिन किन्न पैसा भएन भनेर सरकारले हात थापेको छ। तर अहिले केपी ओलीले चाहिँ घोषणा गरेको चुनाव गरायो भने खरबौँ रुपियाँ खर्च हुन्छ, त्यो पैसा कहाँ आउँछ? त्यसो हुनाले यो देशलाई अहिले चालेको कदम के हो भने देशलाई टाट बनाउने, विदेशी शक्तिहरूलाई यहाँ थप क्रियाशील बनाउने र नयाँ ढङ्गले देशमा फाँसीवाद लागू गर्ने। फाँसीवाद भने के हो? कुरामा चाहिँ समाजवादका कुरा गर्ने, व्यवहारमा तपाईँको सामन्त र दलाल पुँजीवादको सेवा गर्ने चिजै फाँसीवाद हो। जुन कुरो चाहिँ के हो त भन्दाखेरि अहिले फाँसीवादको मुख्य तपाईँको चाहिँ कारक नाइके भने केपी ओली। अब प्रचण्ड र माधवहरूको तुलनात्मक रूपमा के हो भन्दाखेरि लडाइँ उनीहरूको झगडा लडाइँकै हो, तर अब अहिले के हो भन्दाखेरि उनीहरू सडकमा आएका छन् र सडकमा आएर आन्दोलन गरेर कमसेकम पनि उसको प्रतिगमन सच्याउन गर्छन् भने त्यो आन्दोलनलाई चाहिँ आन्दोलन ठिकै छ भन्ने हो, आन्दोलन गरेर ठिकै छ भन्ने हो। तर के हो भन्दाखेरि अब प्रचण्डले र माधव नेपालले नेतृत्व गरेर यो देश चल्दैन। प्रश्नै रूपमा पूर्व प्रधानमन्त्रीहरू माधव नेपाल, प्रचण्ड, झलनाथ, केपी ओली, बाबुराम भट्टराई, शेरबहादुर देउवा यी कसैको नामै नलिए हुन्छ अब यो मुलुकमा, होइन? होइन, जेल जान त के हो त, भोलि फेरि जेल जान पर्ला, त्यसको निम्ति हामी तयार हौँ, म तयार हुँ। किन भन्दा हामीले यत्रो चाहिँ दुई तिहाईको सरकार बनाइसकेपछि उहाँहरूले जनताका एजेन्डाको बारेमा कहिले झगडा गर्नुभयो तपाईँहरूले ख्याल गर्नुभएको छैन। उहाँहरूका पचासौँवटा मिटिङ हुन्थे खाई समिति भन्ने, कहिले पनि। अनि उहाँहरूको केमा झगडा, ल कार्य विभाजन भएन, मलाई अधिकार भएन, यो भएन, मलाई चाहिँ काम गर्न दिएनन्, एउटाले भन्छ मलाई काम गर्न दिएनन्, अर्काले भन्छ चाहिँ के अरे उसले मन परी गर्यो। उहाँहरूले जनताका एजेन्डाका बारेमा कहिले छलफल गर्नुभयो? कुनै दिन सुन्नु भएको छ? पार्लियामेन्टमा सुन्नुभयो कहिले? र यो सरकारी नेकपा दुइटै नेकपाको चाहिँ के अरे मिटिङमा कहिले सुन्नुभयो? उखु किसानका कुरा सुन्नुभयो? अनि त्यो अमेरिकन त्यो 50 करोड डलरको निम्ति त्यो राष्ट्रघाती त्यो एमसिसीको पैसा ल्याउनको निम्ति मारामार छ। त्यसो भएको हुनाले अब अहिले नेपाली यथास्थितिमा नेपाल चल्दैन र अहिले यदि यो चुनाव भइहाल्यो भने पनि यो चुनावले समस्या समाधान गर्दैन, चुनावले आउने मान्छे तिनै हुन्। र यदि चाहिँ के भन्दाखेरि यो भएन भने पनि यो झन् ठुलो फाँसीवादतिर फेरि जान्छ यो। त्यसो भएर हाम्रो दृष्टिकोण के हो भन्दाखेरि अब क्रान्तिकारीहरूले अहिलेको स्थितिबाट अगाडि बढ्ने शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र यो मुलुकको नेतृत्व लिनपर्छ। त्यसको निम्ति तपाईँ हामी सबै तयार हुनुपर्ने छ। त्यो हाम्रो मात्रै समस्या होइन, व्यक्तिगत रूपमा कुनै क्रान्तिकारीहरूको व्यक्तिगत समस्या होइन, त्यो मेरो मात्रै पनि समस्या होइन, उहाँको मात्रै पनि समस्या होइन, त्यो तपाईँ हामी सबै नेपालीको समस्या हो र हामीले दुःख पाउँछौँ। 74को चुनाव हुने बेलामा हामीले त्यो चुनावमा भाग लिएका थियौँ। त्यसपछि साथीहरू विभिन्न गाउँमा जानुभयो, सुर्खेतको पनि म केही केही ठाउँमा गएँ, अलिकति बौद्धिक सर्कल भएको ठाउँमा म गएँ। अनि त्यसपछि उहाँहरूले के भन्नुभयो, कहाँ सरहरूका कुरा त सुन्ने हामीलाई फुर्सदै छैन, पढे लेखा विद्वान बुद्धिजीवीहरूका कुरा गर्दैछु, मैले सामान्य जनताका भोटरका कुरा गर्दिनँ। अनि किन भन्दा दुईवटा कम्युनिस्ट पार्टी मिलाएका छन्, यहाँ त स्वर्ग हुन्छ, समाजवाद र कम्युनिस्ट सत्ता त आइहाल्यो। अहिले भने हेर्नुहोस्, यो के भन्दाखेरि पुँजीवादी संरचनाभित्र जुन पुँजीवादले, जुन दलाल पुँजीवादले उहाँहरूलाई डिक्टेट गरेको छ, नाम मात्रै उहाँहरूको चाहिँ रूप मात्रै चाहिँ के अरे चाहिँ कम्युनिस्ट हो, सारमा उहाँहरू के भन्दाखेरि दलाल पुँजीवादको चाहिँ संरक्षक हो। ऊ त्यहाँ त्यो पार्टीभित्र अहिले ऊ हाम्रो जो यहाँको योजना आयोगको सदस्य जानुभयो हाम्रो के अरे साईजी, अब उहाँको कृषि मन्त्री हुनुहुन्थ्यो हाम्रो के अरे घनश्याम भूषाल, उहाँहरूको टिम छ पुरानो, उहाँहरू मेरो चिनानो पुरानै चिनजानको साथीभाइ हो पर्सनल्ली होइन। अब घनश्याम भूषाल बडा समाजवादी कुरा गर्नुहुन्थ्यो, कृषि मन्त्री हुनुभयो, यहाँ मलको हाहाकार, मलै आएन। ल हेर्नुहोस्, मलै आएन। जुन रासायनिक मलको कुरा एउटा मन्त्रीले जब एउटा पैसा तिरेर ल्याउने मल ल्याउन सक्दो रहेछ भनेपछि त कुरो सकिएन। भनेपछि स्थिति यो के हो भन्दाखेरि जटिलतातिर उन्मुख भएको छ। त्यसो हुनाले अब अहिले के हो भने सबै जरुरी सचेत हुन जरुरी छ। म मात्रै सचेत भएर पुग्दैन, म मात्रै सचेत भएर पुग्दैन, तपाईँ हामी सबै सचेत हुन जरुरी छ। त्यसो हुनाले जसरी हामीले आज यो नेपाली लोकगीतमा प्रगतिशीलताका कुरा गऱ्यौँ, अब के हो भन्दाखेरि नेपाली राजनीतिमा पनि एउटा प्रगतिशील ढङ्गले नयाँ ढङ्गले सोच्न जरुरी छ, त्यो जरुरी छ। यो मैले चाहिँ आज यहाँहरूलाई आग्रह गरेँ। र आजको यो कार्यक्रममा यहाँहरूको जुन उपस्थिति भएर जुन किसिमको विचार मन्थन भयो, यसले पनि एउटा नयाँ आयाम थप्नेछ, एउटा नयाँ ऊ थप्नेछ भन्ने मलाई लागेको छ। त्यसो हुनाले फेरि अन्तमा एकपटक यो कार्यक्रममा यहाँहरूको सबैको उपस्थितिको निम्ति, यहाँहरूको सक्रिय सहभागिताको निम्ति म फेरि पनि एकपटक धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका आदरणीय मेरा गुरु महेन्द्र प्रसाद गिरीज्यू लगायत विद्वान प्राध्यापक मित्र सबैलाई म हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।